The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। कार्यक्रममा आज हामीले भारतका लागि दोस्रो पटक राजदूत बन्दै गरेका दीपकुमार उपाध्यायसँग उहाँको आगामी कार्यकाल र कूटनीतिक अक्षमतालाई कारण देखाउँदै अघिल्लो सरकारले राजदूतबाट फिर्ता बोलाउँदाको अनुभूतिबारे आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। संसदीय सुनवाई समितिले भारतका लागि दीपकुमार उपाध्याय र चीनका लागि लीलामणि पौडेलको नाम राजदूतमा अनुमोदन गरेको छ। सरकारलाई असहयोग गरेको, कूटनीतिक मर्यादा विपरीत राजनीतिक लबिङ गरेको भन्दै अघिल्लो सरकारले फिर्ता बोलाएका उपाध्याय फेरि भारतका लागि राजदूत बन्दै हुनुहुन्छ। उहाँको विगतको अनुभूति, आगामी कार्यकाल तथा दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध सुधारमा खेल्ने भूमिकाका बारेमा आज हामी खास गरी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि दीपकुमार उपाध्याय हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उपाध्यायज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना आगामी कार्यकालका लागि।
धन्यवाद छ। म तपाईँको यो कान्तिपुर परिवार र सम्पूर्ण श्रोताहरूमा पनि महान हाम्रो राष्ट्रिय चाड बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यसअघि भारतका लागि तपाईँ राजदूत सिफारिस हुँदा र यो पटकमा चाहिँ के फरक छ, तपाईँलाई चाहिँ के लागेको छ?
अब हेर्नुहोस्, मानिसको अब हामी त आफ्नो आफ्नो चाहिँ भन्दैन, अब सोच हो। यो म अलिकति यो हाम्रो वैदिक सनातन पूर्वीय दर्शन अलिक फलो गर्ने एउटा चाहिँ तपाईँको एउटा साधकको रूपमा आफूलाई लिन्छु। त्यसले गर्दाखेरि जीवन नै एउटा अब पाठशाला हो। हेर्नुहोस्, हामीले जन्मदेखि मृत्युसम्म अब सिक्दै जाने हो र राष्ट्र जनताको लागि आफूले सकेको, किनभने हामी हेर्नुहोस् कस्तो सोच बनाउँछौँ, कस्तो कर्तव्य काम गर्छौँ, त्यसको लागि चाहिँ हामी जिम्मेवार छौँ। परिणाम त हाम्रो हातमा हुन्न। त्यसले गर्दाखेरि अब अघिल्लो पटक र अहिले पटकमा अब यो मेरो आफ्नो विषय त्यति चाहनाको अब क्षेत्र पनि होइन, किन म चाहिँ लगातार 45 वर्ष सामाजिक राजनैतिक जीवनमा अब सक्रिय रहेँ। तर विशेष अवस्थामा अब मित्र राष्ट्र भारतमा एउटा राजदूतको भूमिका चाहिँ एउटा सल्लाह दिनको लागि अथवा त्यो उपस्थिति जसले नेपालको पहुँचलाई अलिक बढाउन सक्छ कि भनेर फेरि सबै नेताहरूको एउटा तपाईँको आग्रहमा नै म चाहिँ गएको हुँ। तर बिचमा अब भूकम्प, त्यसपछि के भन्दा हाम्रो नाकाबन्दी, अत्यन्त असहज स्थिति, देशले चाहिँ अब धेरै सबभन्दा कष्ट झेल्नु पर्यो। त्यो बेलामा मैले त्यहाँ काम गरेँ, कस्तो गरेँ के गरेँ भन्ने बारेमा त मैले भन्दा पनि अब यसलाई भन्दैन आदरणीय जनता जनार्दन र सबै भन्दैन नेपाललाई रुचि राख्ने चासो राख्ने अब संस्था व्यक्तिहरूले यसो चाहिँ मूल्याङ्कनको विषय हो। र अहिले दोस्रो पटक पनि म चाहिँ हेर्नुहोस् अब जे हुनु भइहाल्यो, मैले अत्यन्त सहज ढङ्गबाट लिएँ, किनभनेदेखि अब हामीले मैले भने परिणाम त हातमा हुँदैन।
हजुर
मैले आफ्नो विवेकले पुगेसम्म त कहिल्यै पनि हेर्नुहोस् राष्ट्रप्रति, जनताप्रति र आफ्नो दायित्वप्रति म विमुख भइनँ। म नेपाली काङ्ग्रेस
हजुर, तपाईँलाई म जोड्न चाहिहालेँ, तपाईँको कार्यकालमा भारतले नाकाबन्दी गर्यो, यो नाकाबन्दीको क्षति कति भयो तपाईँ हामीलाई राम्ररी थाहा छ। कूटनीतिक कमजोरीका कारण र संविधानप्रतिको गलत बुझाइका कारण भारत नाकाबन्दीको हदसम्म पुग्यो। त्यतिखेरको कूटनीतिक असफल हुनुमा तपाईँको पनि जिम्मेवारी छ नि।
होइन, निश्चित रूपबाट त्यो नैतिक जिम्मेवारी हेर्नुहोस् मैले लिनुपर्दछ, किनभनेदेखि तर म मात्रै अब एक दिन, किनभनेदेखि यो कूटनीति भनेको त अब एक दिनको घटना अनि एउटा व्यक्तिले गर्दा हुने कुरा होइन। यो अत्यन्त शान्त, अत्यन्त मर्यादित र निरन्तरता सहितको यो हुने हो। हेर्नुहोस्, अब त्यसमा अब हुनु नपर्ने कुरा भयो, अब त्यसलाई हामीले चाहिँ भन्दैन अब ठिक छ, त्यो दुइटै सरकारले महसुस पनि अब गर्यो, किनभने सत्य त एउटै हुन्छ। नेपाल र भारतको जुन सम्बन्ध छ, जनताका हृदय हृदयमा जुन किसिमको एउटा आफ्नो चाहिँ सद्भाव, एउटा भनौँ न रीति रिवाज, परम्परा, संस्कृति, सभ्यताले बाँधिएको चाहिँ इतिहासको जुन सम्बन्ध छ, त्यसले गर्दाखेरि दुइटै सरकारहरूले फेरि यसलाई चाहिँ तुरुन्तै रियलाइज गर्नु पर्यो। किन एक हातले ताली त बज्दैन। हेर्नुहोस्, ताली बज्यो, दुःख भयो होइन। त्यसले गर्दा भारतको पनि तपाईँको अन्तर्राष्ट्रिय जगतदेखि लिएर राष्ट्रिय राजनीतिमा पनि निकै ठुलो आलोचनाहरू अब सरकारले खप्नु पर्यो। नेपालसँग हुनु खानुको सम्बन्ध बिगारेर यो कसलाई फाइदा, किन यस्तो भयो भन्ने कुरा त उठ्यो नि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले के भने अब सहज रूपबाट नै लिनुपर्दछ। अब मैले राजदूतको रूपमा अब खालि के भनेदेखि राजदूतको फेरि कुनै पनि राजदूतको भूमिका भनेको एउटा सल्लाहकारको भूमिका हुन्छ, वास्तवमा निर्णय गर्ने त सम्बन्धित सरकारहरूले नै हो।
यो कुरा म निवेदन गर्न चाहन्छु।
जस्तो अब केही सकारात्मक सङ्केतका बीच नेपाल भारतको बीचको सम्बन्ध अहिले पनि यद्यपि इतिहासकै सबैभन्दा गम्भीर मोडमा छ, सम्बन्ध सुध्रियो भनेर भनिए पनि यसको परिणाम देखिसकेका छैन। भारतले नेपालको संविधान अझै स्वीकारेको छैन। यस्तो अवस्थामा दुई मुलुकको बीचको सम्बन्ध अब आगामी कार्यकालमा सुधारका लागि तपाईँको भूमिका चाहिँ के हुन्छ?
होइन, हेर्नुहोस्, मेरो अत्यन्त अब सकारात्मक भूमिका रहने चाहिँ मैले भने नि, र कुटनीति भनेको शान्त, मर्यादित र निरन्तरता सहितको कला, कौशल, चातुर्यता हामीले देखाउन सक्नुपर्दछ। त्यसको लागि जसरी नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भने नेपाल त एउटा छ नि, नेपालको स्वार्थ, नेपालको राष्ट्रिय हित पनि हामी चाहिँ भन्दैनौँ, सकेसम्म त्यसमा हाम्रो आन्तरिक सहमति बनाउनुपर्छ। त्यो तपाईँको नैतिक बल, साहस, आधारमा नै अनि के अरे कुटनीति पनि अगाडि बढ्ने हो। तर अलिकति हामीले अझै पनि यहाँ चाहिँ संविधान सभाबाट संविधान जारी भइसकेको अवस्थामा हामीले राष्ट्रहितका कुराहरूमा, यस्ता भन्नु न अब राष्ट्रिय स्वार्थका कुराहरूमा अलिक संवेदनशील भएर त्यसभित्रै पनि यसको चाहिँ गहन छलफलहरू अब यसको चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ जरुरी छ। त्यो कुरा मैले अब आदरणीय नेताहरूलाई मेरा आफ्ना अनुभवहरू, मैले आफूलाई लागेका यो भावनाहरू चाहिँ अब सेयर गर्नेछु। किनभनेदेखि हेर्नु, सबैले मिलेर अब नेपालको समस्याको लागि त नेपालमै हामीले एउटा के भन्छ वातावरण बनाउने हो, समाधान खोज्ने हो। त्यसपछि गएर मलाई लाग्दछ, विश्वास छ कि मित्र राष्ट्र भारतले पनि जुन अलिकति, किनभनेदेखि हामी राजनैतिक तहमा खास गरी प्रधानमन्त्री मोदीजीको, परराष्ट्र मन्त्रीजीको सम्बोधनहरूमा नेपालको संविधानप्रति पनि सकारात्मक कुराहरू छन्। तर अब त्यहीँ गएर भन्नु न हाम्रो भारतका विदेश सचिवले बोल्नु हुँदाखेरि अलिकति फेरि त्यो रिजर्भेसनका कुराहरू समर्थन भइ नसकेको, स्वागत भइनसकेको अवस्था हामी त्यो महसुस गर्न सक्छौँ। त्यसलाई हामीले नि छिटोभन्दा छिटो एउटा यस्तो सौहार्दपूर्ण वातावरणमा भारतले पनि फुल फ्लेजेड यसलाई नि संविधानलाई welcome गरेको अवस्था चाहिँ ल्याउनु पर्दछ, नत्र भनेदेखि
हजुर उपाध्यायज्यू, जस्तो अब एउटा सार्वभौम सम्पन्न कुनै पनि मुलुकले संविधान, त्यो देशको नीति नियम कानुन यस्तो छ भनेर कुनै पनि छिमेकी वा बाह्य राष्ट्रलाई देखाइरहनु पर्दैन सायद, तर हाम्रोमा के भएको यो अर्काको मुलुकको संविधान मन परेन भनेर नाकाबन्दी गर्नु कुन हदसम्मको हस्तक्षेप हो यो?
अनि यसमा हेर्नुहोस् अनिलजी, हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा नाकाबन्दी गऱ्यौँ भनेर भएन। मेरो त अब त्यहाँ दिल्लीमा रहन्जेलसम्म लडाइँ नै त्यही थियो होइन। कहिलेकाहीँ जस्तै भन्नु न हामीहरूको अब हामी मनुष्य हौँ, हाम्रो आफ्नै पनि मनमा केही अब तनावहरू हुन्छन्, तनावहरू आउँछन्, त्यसलाई हामी म्यानेज गर्छौँ होइन, घर परिवारमा हुन्छ। त्यस्तै राष्ट्र राष्ट्रको बिचमा पनि कहिलेकाहीँ असमझदारीहरू हुन्छन्, यहाँसम्म युद्धको स्थितिसम्म बन्छ, युद्ध पनि हुन्छ। फेरि त्यसपछि गएर फर्केर हामी एउटा आफ्नो आफ्नो रियलाइजेसनपछि शान्तिपूर्ण अवतरण गर्छौँ। तर नेपाल र भारतको सम्बन्ध त किन यसरी भयो, तपाईँहरूले चाहिँ सामान रोकेको छैन भन्दा भन्दै नेपाली जनताले यसरी किन दुःख दिने? र युद्धै हो भने पनि हाम्रो त संस्कार, हाम्रो तपाईँको भन्नु न अब कस्तो हो भनेदेखि पद्धति चाहिँ युद्ध गर्नु पर्दाखेरि पनि बिहान शङ्ख फुकेर युद्ध सुरु हो भनेर चाहिँ सुरु गर्ने, साँझ फेरि शङ्ख फुकेर बन्द गर्ने
त्यही त, कुटनीतिमा चाहिँ मर्न पठाउने मान्छेलाई नै हाँसी हाँसी खुसी मनाएर पठाउनु पर्छ अरे भन्छन्, त्यस्तै भयो हाम्रो सम्बन्ध भारतले गरेको।
हो। होइन, किन यस्तो भयो भने मेरो प्रश्न चाहिँ उहाँहरूसँग खास गरेर भन्नु अहिले हेर्नुहोस्, अब बीजेपीको एकमना सरकार छ होइन, सरकारका अब आदरणीय अब नेतृत्व वर्गलाई र अरू पनि बीजेपीका चाहिँ जुन अब अलिकति राजनीतिक चिन्तकहरूलाई चाहिँ मेरो प्रश्न यही रहने गर्थ्यो, यो चाहिँ हदै भयो, ठिक छ, तपाईँले कि त रोके भनेर रोक्दाखेरि पनि त्यसको केही समाधान खोजिन्थ्यो। जस्तै भन्नु न हामी त्यत्रो भूकम्प आयो, यो प्रकृतिको विपद हो भनेर जनताले बुझे, त्यसलाई आफ्नो किसिमबाट हाँसी हाँसी त्यत्रो विपद त्यत्रो दुःखलाई पनि नेपाली जनताले जुन किसिमबाट एउटा हाँसी हाँसी सहे नि, त्यो एउटा सारा विश्वले प्रशंसा गरेको छ। र अहिलेको यो असहज स्थितिलाई पनि कि त हामीले गऱ्यौँ भन्नुहोस्, म बोल्दिनँ, त्यसको फेरि समाधान अर्कै किसिमबाट खोजिएला, होइन भन्दा भन्दै किन दुःख भयो? हाम्रो एउटा मात्रै नाका त होइन, 20औं 25औं नाका छ, जहाँबाट सामान जान सक्छ भन्ने यो थियो। त्यो चाहिँ विगतका कुरा हो, यस्ता त हामी समय खर्च नगरौँ अनिलजी, यो विगतका कुरा हुन्।
ल हजुर
यसलाई हामीले के भने अब यस्तो कहिले पनि नहोस् भन्ने बारेमा भारत सरकार पनि सजग छ, नेपाल सरकारले पनि अझ हामी बढी सजग भएर नेपाली जनतालाई असिलोमा नपारिकन, दुःखमा नपारिकन नेपाल राष्ट्रको जुन हामीले भन्छौँ अब हाम्रो चाहिँ राजनीतिक स्थिरता, खास गरेर हाम्रो चाहिँ एउटा किन स्थायी रूपबाट शान्ति र मुख्य कुरो चाहिँ आर्थिक समृद्धिमा फड्को मार्नको लागि।
हजुर, तपाईँ राजदूत हुँदाखेरिको अनुभव अलिकति सुनाइदिनु। त्यो कार्यकालमा सबैभन्दा चाहिँ अप्ठ्यारो कार्यकालमा तपाईँले त्यहाँ गुजार्नुभयो। भारतले लगाएको नाकाबन्दी चाहिँ संविधानप्रतिको असन्तुष्टि मात्रै थियो अथवा अन्य भित्री कारण के थियो त्यति बेला?
होइन हेर्नुहोस्, अब यसमा हामीले नि अरूलाई दोष लाउन, हेर्नुहोस् हामी त मनुष्य हौँ, अरूलाई दोष लाउन सजिलो कि हामी कहिले पनि आफूले आफ्नो चाहिँ आत्मसमीक्षा अलिकति पछाडि फर्केर त्यो मीमांसापट्टि हामी जाँदैनौँ। अब हामीले जानेर नजानेर जस्तो हुन्छ नि, 12 बुँदे समझदारीदेखि नि हाम्रो बृहत शान्ति सम्झौतामा विभिन्न चरणमा विभिन्न किसिमबाट अब हामी इन्भल्भ गर्दै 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 ल्याउँछौँ। अनिखेरि फेरि हामीले भन्छौँ अब आफ्नै हामीले पनि आफैले नि हाम्रै निर्णयबाट, मन्त्री परिषदको निर्णयबाट,
भनेपछि 12 बुँदे सहमतिदेखि नै हामी गलत अभ्यासमा छौँ।
अनि गलत अभ्यास भन्दा पनि हामीले त्यसलाई हेर्नुहोस् न, जानेर नजानेर हामी त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ जस्तो भन्दा मित्र राष्ट्र भारतको पनि त्यहाँ चाहिँ एउटा भूमिका, संलग्नता, सल्लाह, सहयोग जे जे भन्नुहोस् न। फेरि नेपालको त भन्नु न प्रत्येक प्रजातान्त्रिक आन्दोलनमा अब भारतको र हाम्रो तपाईँको आफ्नै खालको हेर्नुहोस्, अरूसँग तुलना गर्न नमिल्ने किसिमको एउटा सम्बन्ध छ। त्यो कुनै एउटा नेता, एउटा पार्टी, एउटा व्यक्तिले चाहिँ गरेको पनि होइन, यो त इतिहासले चाहिँ सिर्जना गरेको सम्बन्ध छ। अहिले खैर हामी प्रबुद्ध समूह मार्फत त्यसलाई अलिकति परिमार्जित कसरी गर्न सकिन्छ दुइटै देशको हितमा भन्ने त्यसमा पनि छलफलमा छौँ। हामी सकारात्मक रूपबाट हेर्नुहोस्, अघि मैले भने नि त कला, कौशल, चातुर्यताका मैले कुरा गरेँ, त्यो भनेको हामीले नि अब एउटा सानो कुरा हो भनेर त्यसैलाई चाहिँ लिएर सधैँभरि त्यसैलाई चाहिँ कोट्याएर बसिराख्न चाहिँ उचित हुन्न। हामीले देशभित्र नै एउटा सहमतिको वातावरण, खास गरेर हाम्रो राष्ट्रिय स्वार्थका बारेमा, राष्ट्रिय हितका बारेमा हामीले चाहिँ अलिकति यहाँ वातावरण चाहिँ बनाउनु पर्दछ। र मलाई दुःख लाग्छ नेपालको चाहिँ हेर्नुहोस्, अब धेरै नेताहरू सबै करिब करिब सबै दलका आदरणीय प्रधानमन्त्री भइसक्नुभयो। अब तैपनि जस्तै भन्छ न, हाम्रो चाहिँ यो परराष्ट्र नीतिको बारेमा, राष्ट्रिय हितका स्वार्थका बारेमा अलि अभिव्यक्तिहरू चाहिँ देशभित्र छलफलमा हुनुपर्ने कुराहरू चाहिँ बाहिर आउँछ।
भनेपछि यसमा कमजोरी हाम्रो पनि छ धेरै नै।
होइन, त्यो त छ, त्यो कुरा त हेर्नुहोस् हामीले स्वीकार्नुपर्छ। हामी मनुष्य यसको लागि नि कहाँ कहाँ गल्ती भयो भनेर हामीले महसुस गर्यौँ भने सत्य एउटै हुन्छ। हेर्नुहोस्, अब त्यसले तपाईँको हामीलाई के भनेदेखि बाटो नि, समाधानको बाटो देखाउँछ। अब त्यसमा हामी जाने कि नजाने, हामी आफ्नो स्वार्थलाई, राष्ट्रिय स्वार्थ, जनताको स्वार्थलाई भन्दा पनि आफ्नो स्वार्थलाई होइन, व्यक्तिको स्वार्थ, पार्टीको स्वार्थलाई अगाडि राखेर अलिकति ओझेलमा पर्दै पर्दै गयो, त्यो चाहिँ अब हामीले बन्द गर्नुपर्दछ। हेर्नुहोस्, संविधान सभाबाट संविधान बनिसकेपछि
जस्तो तपाईँले यसो भनिरहँदाखेरि हाम्रो नेपालको राजनीति विशेष गरी नेतृत्व चाहिँ आफ्नो स्वार्थ मिल्दा चाहिँ भारतसँग लम्पसार पर्ने, स्वार्थ मिलेन भने चाहिँ भारतको विरोध गर्ने प्रवृत्ति हाबी भएर पनि यो समस्या देखिया हो है।
अनि हेर्नुहोस्, अब जस्तो भन्नु न, अब त्यो चाहिँ हामीले नि एउटा कस्तो पनि अब फोबिया छ। हेर्नुहोस्, यहाँ पनि नि जे भने पनि अब भारत पनि, भारतमा पनि जे भने पनि अब ल यो त चिनतिर फर्क्यो भने म चाहिँ अब तपाईँलाई हामीलाई आफूमाथि विश्वास छैन। हामी यत्रो संस्कृति, सभ्यता होइन, रीतिरिवाज, परम्परा र एउटा सबैबाट चाहिँ बाँधिएका छौँ होइन, हाम्रो यत्रो इङ्गेजमेन्ट छ। जस्तै भन्नु न, अब नेपालको तपाईँको हामीले चाहिँ एउटा जुन अब हाम्रो सामर्थ्य भनेको के हो भन्दा हाम्रो जनसङ्ख्याभन्दा बढी नेपाली मूलका अब नेपाली भाषी भारतीय नागरिक भारतमा बढी छन्। उनीहरूको आफ्नै खालको चाहिँ एउटा नेपालप्रतिको आफ्नो भन्ने एउटा तपाईँको चिन्ता, चासो, सद्भाव छ नि। त्यस्तै अब त्यत्रा सेनाका भनौँ न, अब तपाईँको पेन्सन होल्डर छन् 1,35,000।
त्यो विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। तपाईँलाई म फेरि यो तपाईँको अनुमोदनको सम्बन्धमा जोड्न चाहन्छु। तपाईँलाई सत्तारूढ दलका सांसदले मात्रै अनुमोदन गरेका छन्, सत्तारूढ दलको मात्रै तपाईँलाई समर्थन छ, सर्वसम्मत हुन सकेन, बहुमत प्राप्त गर्नुभयो तपाईँले। प्रमुख प्रतिपक्षीको विश्वास तपाईँले प्राप्त गर्न नसक्दा तपाईँलाई अब राजदूत भएर जाँदै हुनुहुन्छ, त्यसमा पार्ने प्रभाव चाहिँ के हो?
अनिलजी हेर्नुहोस्, अलिकति हाम्रो नेपालको मिडिया पनि नि अब चाहिने भन्दा यस्ता मामला हामीले सकारात्मक हुनुपर्छ, तथ्य सत्य परक सूचनाहरूलाई सम्प्रेषण गर्नुपर्नेमा अलिकति त्यो डिस्टोर्सन मैले पाएँ। जस्तै म त अब संसदमा पनि भन्नु दशौँ वर्ष मेरो पनि अनुभव छ होइन, संसदमा संसदीय समितिहरूमा मान्य सदस्यज्यूहरूले त्यहाँ यो संसदीय विशेष सुनवाई समितिमा आफ्ना व्यक्तिगत अब धारणाहरू मौखिक रूपबाट पहिले राख्नुभयो।
पक्कै पनि।
जस्तै अब पार्टीगत रूपबाट अब पार्टीको अलिकति खास गरेर राप्रपा नेपाल, नेकपा एमालेका मान्य सदस्यज्यूहरूले त्यो पनि मलाई अत्यन्त आफ्नो सद्भाव, मित्रता, एउटा चाहिँ भनौँ न आदरयुक्त शब्दका साथै उहाँले आफ्नो चाहिँ अब चासोहरू चाहिँ राख्नुभयो। यही कुराहरूलाई नि मैले आफूले चाहिँ हेर्नुहोस्, मेरो बुद्धि विवेकले भ्याएसम्म म नेपाली काङ्ग्रेसको एउटा अब अलिकति भनौँ न एक्टिभिस्ट कार्यकर्ता हो, त्यससँग कुनै विवाद छैन, नमरेसम्म काङ्ग्रेस रहन्छु। तर मैले यो कूटनैतिक मर्यादाको जिम्मेवारी लिँदाखेरि नै काङ्ग्रेसका सम्पूर्ण पदबाट राजीनामा गएर अत्यन्त निष्पक्ष भूमिका निर्वाह गरेको कुरा नेपालका भारतका सञ्चार माध्यमहरू घटनाक्रमहरूले प्रमाणित गरेको छ, त्यसमा शङ्का नगरौँ।
खास गरी उहाँहरूको कन्सर्न भने चाहिँ तपाईँलाई सरकारलाई जानकारी नदिई भारतीय राजदूतसँग चाहिँ तराईका विभिन्न जिल्ला घुमेको, सरकारी प्रतिनिधिलाई तपाईँ आफै भइसकेपछि परराष्ट्रलाई जानकारी नदिई पटक पटक नेपाल आउजाउ गरेको, नेपाल भारत भनेर तपाईँलाई उहाँले आरोप लगाइरहनु भएको थियो नि।
होइन, त्यो हेर्नुहोस्, हामी नि कागले कान लग्यो भनेर कसैले भन्यो भनेर कागको पछाडि जाने प्रवृत्ति हाम्रो नेपाली सञ्चार माध्यममा पनि छ। हेर्नुहोस्, अब हामीले कमसेकम सरकारले गरेका निर्णय नि पहिलेको निर्णय अहिलेको निर्णय हेऱ्यो भने कतै कुनै आक्षेप आरोप छैन। सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालयले त्यो बारेमा कुनै किसिमको नि अब मलाई स्पष्टीकरण टीका टिप्पणी केही गरेको छैन। राजदूत भनेको त म मात्रै होइन, म त एउटा के भनेदेखि अहिले पहिले पनि अहिले पनि एउटा मन्त्री स्तरीय कूटनैतिक मर्यादा सहितको भनेर जिम्मेवारी पाएको व्यक्तिमै होइन भने पनि जो राजदूत भनेको पनि ऊ राष्ट्रको प्रतिनिधि हो, उसको भूमिका पनि त्यो अनुसार हुनुपर्छ, कूटनीतिक मर्यादा आचरण हुनुपर्छ, त्यो आफ्नो ठाउँमा ठिक छ। त्यसले गर्दाखेरि त्यतापट्टिको त्यो कुरा पटक्कै होइन त। जस्तै जुन कुरा आयो नि, खास गरेर महामहिम
त जब तपाईँ नेपाल फर्किनु भयो नि जेठको पहिलो सातातिर तपाईँलाई सरकारले अक्षम भनेर बोलाइसकेपछि तर परराष्ट्र मन्त्रालयले त्यसको कारणसहितको औपचारिक पत्र तपाईँलाई थमाएन। यद्यपि तपाईँले नेपाल आइसकेपछि चाहिँ तत्कालीन सरकारसँग मलाई फिर्ता बोलाउनुको कारण के हो भनेर सोध्नुभयो?
अहिले यस्तो भयो हेर्नुहोस् भने मैले अलिकति आफ्नै सोचको मान्छे हुँ। मैले कसरी लिएँ भन्दा सरकारलाई यो सरकारको राजनीतिक निर्णय हो, विशेषाधिकार हुन्छ। मभन्दा राम्रो व्यक्ति, सजिलो व्यक्ति, विश्वासको व्यक्ति पठाउने सरकारको इच्छा भयो, त्यसकारण म फर्केको छु। यसमा कुनै कुरा छैन। नेपाल र भारतको सम्बन्ध प्रगाढ हुनुपर्दछ। हाम्रो सम्मानित राष्ट्रपतिजीको भ्रमण पनि स्थगित भएको हो। चाँडैपछि फेरि भने यो चाहिँ राम्रो रूपबाट यो चाहिँ हामीले सम्पन्न गर्नुपर्दछ भनेर त्यही कुराहरू भनेर म फर्केँ। यहाँ पनि मैले त्यही नै भने, त्यसबारे म पर्न छैन। हेर्नुहोस्, मैले अनिखेरि अब त्यो बेलामा यहाँ पनि पब्लिकली त्यही कुरो भने र एउटा कुरा के भनेदेखि त्यो गलत आरोप थियो कि खास गरेर महामहिम हाम्रो रञ्जित रेसँग त्यो कुनै घटना नै भएको छैन, त्यसरी गएको नै छैन। त्यो के सुदूरपश्चिमको हाम्रो पर्यटन व्यवसायीहरूले राखेको कार्यक्रममा उहाँ र म जाने कार्यक्रम थियो, त्यो रोकियो, जाँदै गइएन।
कैलाली र कञ्चनपुरमा जानुभयो तपाईँ?
फेरि के भने राजदूत भनेको त कुनै कर्मचारी होइन कि स्वीकृति लिइने। यस कुराको हेर्नुहोस् कतै विवाद छैन, परराष्ट्र मन्त्रालयमा कतै कुनै शङ्का छैन। र आज फेरि त्यही भएर होला अहिले सरकारले पनि आखिर भन्दैन त्यो बेलाको कोअलिसन पार्टनर मध्येका धेरै पार्टीहरू त फेरि अहिले पनि छन् होइन, अहिले त सरकारमा छन्। यसलाई विवादमा नल्याउँ। मैले अस्ति संसदीय सुनवाईमा मान्य सदस्यहरूलाई र उहाँहरू मार्फत चाहिँ भन्दैन मैले सम्पूर्ण यो अनुरोध गरेको थिएँ सम्पूर्णलाई कि यसलाई विवादमा नल्याऊ। हेर्नु सब के भने एउटा व्यक्ति भनेको कुरा त राष्ट्रको लागि, एउटा पार्टीको लागि, म भन्नु सबैलाई सम्मान गर्छु, नेताहरूलाई, पार्टीहरूलाई। म त फेरि त्यही फ्यामिलीको मान्छे हो नि, संयोगले गर्दाखेरि
होइन, तपाईँ यो स्वीकार्न सक्नुहुन्छ जस्तो तपाईँ एउटा राजनीतिक दलको कार्यकर्ता, एकजना चाहिँ पूर्व मन्त्री भइसकेका मान्छे, एमालेको शङ्का चाहिँ कहाँनिर थियो भने जतिखेर नेपाल भारतको सम्बन्ध बिग्रिरहेको थियो, एमाले नेतृत्वमा सरकारमा थियो, उहाँ तपाईँ चाहिँ एउटा देशको प्रतिनिधि भन्दा पनि एउटा राजनीतिक दलको कार्यकर्ता जस्तो राजनीतिक लबिङ गर्नुभयो भन्ने उनीहरूको गुनासो चाहिँ त्यहाँ थियो।
त्यसलाई तपाईँले एउटा कुरोमा ध्यान आकर्षण गर्न चाहन्छु भने चाहिँ मैले सार्वजनिक रूपबाट भनेको छु, मलाई अदालतको अब निर्णय प्रमाण केही चाहिएन है। कुनै पनि एउटा सामाजिक तपाईँको रूपबाट र तपाईँको उपस्थिति, तपाईँको भूमिका यहाँ चाहिँ सन्दिग्ध रह्यो भनेर भन्नुहुन्छ भने म सार्वजनिक जीवनबाट सन्यास लिन्छु, मसँग छोड्ने कुरा त अरू केही छैन। हेर्नुहोस्, अहिले सबै पदबाट राजीनामा गएको व्यक्ति त्यो भनेको थिएँ, अहिले पनि म त्यसमा स्ट्यान्ड गर्न चाहन्छु। त्यस कारण यस्ता कपोल कल्पित कुरामा नजाउँ। हेर्नुहोस्, हामीले के भने वस्तुपरक हिसाबबाट विश्लेषण गर्नुपर्दछ, संश्लेषण गर्नुपर्दछ। मेरो भूमिका अत्यन्त हेर्नुहोस्, राष्ट्रपति जनताप्रति जनताले अनाहकमा दुःख नपाउन्, यो दुःख मेरो लागि म त त्यहाँ भन्ने गर्थेँ, मेरो त हेर्नुहोस् यहाँ त म त आफ्नो सुख सुविधामा छु, नेपाली जनताको दुःख म हेर्न सक्दिनँ। कुनै दिन यही स्थिति रह्यो भने मैले आफैले ल परमेश्वर यस्तै रहेछ भनेर म फर्कनु पर्ने हुन्छ, राजीनामा दिनुपर्ने हुन्छ। मेरो वक्तव्य बरु मित्र राष्ट्र भारतलाई अस्टिलो पार्न सक्छ भनेर भन्ने व्यक्ति है। यहाँ अलिकति के भनेदेखि कहीँ न कहीँ एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ भयो।
हजुर
त्यसलाई मैले चाहिँ व्यक्तिगत रूपबाट हाम्रो यो नेकपा एमालेका नेताहरूलाई भेटेर त्यसलाई प्रश्न पार्ने म प्रयास गर्नेछु, किनभनेदेखि सूचना चाहिँ सम्प्रेषण कतै गलत हो, तर पनि मैले सहज रूपबाट लिएँ।
हजुर उपाध्यायज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि म केही श्रोताका प्रश्नसहित आउनेछु। कृपया टेलिफोन सम्पर्कमा रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले भारतका लागि दोस्रो पटक राजदूत बन्दै गरेका दीपकुमार उपाध्यायसँग उहाँको विगतको अनुभूति, आगामी कार्यकाल तथा दुई मुलुक बीचको कूटनैतिक सम्बन्ध सुधारमा खेल्ने भूमिकाका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उपाध्यायज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मसँग पनि केही महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्। जस्तो अब अहिले भारत र पाकिस्तान बीच जुन प्रकारको समस्या देखिया छ त्यसमा नेपालको भूमिका चाहिँ के छ? विशेष गरी अब यो दुई मुलुक बीचको भिडन्तको अवस्था आयो, त्यस्तो नहोस् हामी कल्पना गरौँ, यदि आयो भने भारतमा रहेका लाखौँ नेपाली, खास गरी भारतीय सेनामा रहेका नेपालीको सुरक्षा ग्यारेन्टी चाहिँ के हुन्छ?
अब हेर्नुहोस्, हामी अहिले सार्कको चेयर कन्ट्री पनि भएको नाताले अझ जिम्मेवारी थपिएको छ। अब हामी सदा सर्वदा भनेर सार्कलाई पनि बलियो बनाउने र यो क्षेत्रमा शान्ति कायम गर्नको लागि हाम्रो भूमिका रहनु पर्दछ। अब त्यही सिलसिलामा अहिले हाम्रो सरकारले खास गरेर प्रधानमन्त्रीजीले पनि परराष्ट्र मन्त्रीजीले पहल गर्नुभएको छ र हाम्रो भूमिका चाहिँ जहिले पनि शान्ति एउटा सहअस्तित्वको लागि नै हुनुपर्दछ, त्यसमा विमति छैन। त्यसले गर्दाखेरि अब यो अहिलेको युद्धको जुन अब एक किसिमको बादल थियो त्यो बिस्तारै यसले हट्दै पनि गएको जस्तो मलाई अनुभूति भएको छ। त्यसलाई हटाउनमै हाम्रो ध्यान केन्द्रित गर्नुपर्दछ।
हजुर, केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। उत्तम थापाले चन्द्रगिरी नैकाबाट सोध्नु भएको छ, राजदूत नियुक्तिमा दलीय भागभण्डा छ नेपालमा, यसमा चाहिँ दलीय भागभण्डा हुँदाखेरि त्यसैको प्रभावमा असर तपाईँलाई परे होइन भनेर सोध्नु भएको छ, यसको अन्त्यको लागि के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
अब दुई किसिमबाट राजदूत नियुक्ति हुन्छ। एउटा त हाम्रो करियर डिप्लोमेट र परराष्ट्र सेवाका हाम्रा भनौँ न अब सम्भावित व्यक्तित्वहरूबाट हुन्छ र केही चाहिँ राजनीतिक पनि हुने गरेको छ र राजनीतिक जरुरी पनि छ। हेर्नुहोस्, किनभनेदेखि खास गरेर अब चिनमा भारतमा जुन किसिमको हाम्रो एउटा अब आफ्नो संलग्नता भूमिका रहनुपर्ने त्यो अलिक हुनुको लागि चाहिँ राजनीतिक तहबाट अलिक सजिलो हुन्छ भन्ने चाहिँ मेरो पनि व्यक्तिगत मान्यता हो। किनभने प्रशासनिक तहबाट झन् फेरि दिल्लीबाट त 82 भन्दा बढी मुलुकहरूले त्यहाँबाट नेपाललाई हेर्छन्। त्यसो देखि यति बढी इङ्गेजमेन्ट छ, जस्तै भनौँ न अब व्यापारदेखि लिएर सम्पूर्ण कुराको हाम्रो चाहिँ नि अब परनिर्भरता उतैपट्टि अहिलेसम्म बढी छ। त्यसले गर्दाखेरि यो छ। तर यसलाई चाहिँ अब राजनीतिक भागभन्डा भन्दा पनि सक्षम व्यक्तिहरूलाई हामीले उपयोग गर्ने हिसाबमा अब जानुपर्छ।
रवि ओझाले सोध्नु भएको छ यहाँलाई पाल्पाबाट, पूर्व सरकारबाट तपाईँ अक्षम भएर फर्काइनु भएको मान्छे फेरि सोही पद थाम्दै हुनुहुन्छ, चुनौती कतिको महसुस गर्नुभएको छ भनेर सोध्नु भएको छ।
होइन, आरोप भन्ने कुरो, अक्षम भन्ने कुरो कतै केही छैन, मैले पाएको छैन, त्यो होइन। त्यस कारण यहाँले यसमा प्रश्न हुनुपर्छ। संसदीय समितिमा पनि लिखित कसैको पनि भन्दैन, अब त्यहाँ असहमति होइन, एउटा संसदमा छलफलमा उठेका कुरा हुन्। त्यो चाहिँ भन्दैन, अब मैले आफ्नो तहबाट सन्तुष्ट गरेको छु, मेरो आफ्नो भूमिकाबाट म सबैलाई त्यो कुनै गुनासो रहने ठाउँ नदिने चाहिँ मेरो प्रतिबद्धता छ।
तौली वा कपिलवस्तु तपाईँकै क्षेत्रबाट एकजना श्रोताले सोध्नु भएको छ, नवीन बहादुर श्रेष्ठले सोध्नु भएको छ, यो अलिकति राजनीतिक प्रश्न गर्नुभएको छ उहाँले चाहिँ, तपाईँको यो राजदूतभन्दा अलिकति फरक, कपिलवस्तुमा तपाईँले चाहिँ के विकास गर्नुभएको छ भनेर सोध्नु भएको छ।
अब त्यो त यहाँ जवाफ दिनु सम्भव हुन्न। हेर्नुहोस्, अब किनभनेदेखि एक दिनमा हुने कुरो केही होइन। हेर्नुहोस्, मैले भने नि त आफूले आफ्नो कर्म कसरी गर्ने, सोच कसरी बनाउने भन्ने मैले जहिले पनि बृहत्तर जिल्लाको अब तपाईँको भन्नु न विकासको लागि, हितको लागि, राष्ट्रको हितको लागि अब मैले ध्यान दिने प्रयास गरेको छु। त्यो कति सफल असफल भइयो त्यो त अब भन्नु न उहाँले र सम्पूर्ण आदरणीय जनता जसको चाहिँ कारणले गर्दाखेरि कपिलवस्तुको माटोमा तिन तिनवटा बुद्ध जन्मे, अब त्यसले चाहिँ स्मरण गर्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो।
सानु योन्जनले सोध्नु भएको छ भक्तपुरबाट यहाँलाई, सीमा क्षेत्रमा भइरहेको ज्यादती रोक्न चाहिँ तपाईँको कूटनीतिक पहल कस्तो रहन्छ भनेर सोध्नु भएको छ।
होइन, हेर्नुहोस्, मेरो त प्रयास त्यही थियो कि कमसेकम दुवै राजदूतहरू बसेर चारवटा हाम्रो चाहिँ जुन अब नेबरिङ स्टेटहरू छ नि भारतको, उत्तराखण्ड, युपी, बिहार र बङ्गालसम्म दुवै परराष्ट्र मन्त्रालय राजदूत बसेर क्रस बोर्डर इस्युजहरूलाई चाहिँ कसरी सरलीकृत गर्ने, प्रशासन तहमा त बैठक हुन्छ, तर अलिकति त्यसलाई चाहिँ हामीले सञ्चार माध्यमहरू, राजनीतिक तहका, सामाजिक तहका मान्छेहरूलाई पनि राखेर इन्टरेक्सन गरेर अलिकति त्यसको चाहिँ एउटा भन्छ नि सरलीकरण गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधान गर्ने बारेमा चाहिँ पहल गर्नुपर्दछ। हाम्रो चाहिँ यो अलिकति पब्लिक डिप्लोमेसी रिचलाई चाहिँ आउट अलिकति यसलाई चाहिँ बढाउनु पर्दछ भन्ने नै मेरो चाहिँ अब प्रयास थियो, त्यो चाहिँ गर्ने सोच।
रूपन्देहीबाट डोलराज पराजुली र धनबहादुर नेपाली रूपन्देहीबाट नै उहाँहरू दुईजनाको एउटै आशयको प्रश्न भएर मैले एकै ठाउँमा राखिदिएँ। तपाईँ मान्न तयार हुनुहुन्छ कि नाकाबन्दी तपाईँको कूटनीतिक पहल कमजोरी रह्यो भनेर मान्न चाहिँ सक्नुहुन्छ? भारतीय नाकाबन्दी रोक्न तपाईँ किन असफल हुनुभयो भनेर चाहिँ सोध्नु भएको छ उहाँहरू दुईजनाले।
होइन, अघि मैले भनिसकेँ कि नेपालकै कमजोरी रह्यो। त्यो नेपालको कमजोरीमा मेरो एउटा हेर्नुहोस् नैतिक जिम्मेवारी, दायित्वबाट म कहिले पनि विमुख छैन, पन्छिन्न। त्यो मैले मात्रै गरेर हुने कुरा होइन, राष्ट्रले नसकेको कुरामा तर हामीले अब यस्तो नहोस् भन्नको लागि चाहिँ हामी सबै सजग भएर अब चाहिँ नेपाली जनताले अनाहकमा दुःख नपाउन्, पैसा तिरेर लिने चाहिँ ग्यास पेट्रोलको लागि पनि लाइन बस्नुपर्ने, अभाव हुनुपर्ने, यत्रो दुःख झेल्नुपर्ने यो स्थिति कहिल्यै नहोस् भनेर हामी सजग रहनुपर्दछ, मेरो आग्रह त्यही।
उपाध्यायज्यू, अब तपाईँलाई मेरो प्रश्न, भारतले गर्ने भनिएका परियोजना कुनै पनि समयमा पुरा भइरहेको छैन, योजना लिने तर काम नगर्ने प्रवृत्ति छ, धेरै कम्पनीहरूले त्यस्तै गरिरहेछन्, यसलाई अन्त्य गर्न चाहिँ अब तपाईँले के गर्नुहुन्छ?
अब यसमा अहिले ध्यान आकर्षण भएको छ दुइटै सरकारको पुराना आउटस्ट्यान्डिङ इस्युजहरूलाई नि, यो तपाईँको डेडलकहरूलाई चाहिँ यसलाई फुकाउने भन्ने चाहिँ कुराहरू राम्रो कुराहरू भएको छ। त्यसमा हामीले नि हाम्रो भूमिकालाई चाहिँ हामी एकदम प्रभावकारी स्पष्ट पार्नुपर्दछ। हाइड्रो सेक्टरमा हेर्नुहोस्, हामीसँग नि पावर ट्रेड एग्रिमेन्टै थिएन, त्यसपछि गएर त्यो अहिले भएर धेरै कुराहरू अगाडि बढेको छ। अब जस्तै क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू अलि अगाडि बढेका छन्, नत्र भने मान्छेहरूले नि त्यो कारणले उत्पादन गरेर होल्ड गरेर बस्थे, अब त्यो हटेको छ। जस्तै हुलाकी सडकको बारेमा 15 वर्ष भयो कुरा मात्रै भयो, अब काम गर्ने भन्ने कुराहरू भएको छ। त्यस्तै अरू पनि तपाईँको भन्नु हाम्रो जुन अब पहिले पहिले चाहिँ भन्नु न निर्णय हुन नसकेका इस्युजहरूलाई अहिले भारत सरकारको पनि केन्द्रीकृत ध्यान छ, हाम्रो पनि त्यसमा ध्यान छ। अब यसलाई हामीले कुरा होइन, कामले चाहिँ एउटा क्यालेन्डर बनाएर, अपरेसनल क्यालेन्डर बनाएर यसलाई चाहिँ हामी कार्यान्वयनमा लानुपर्दछ, इम्प्लिमेन्ट गर्नुपर्दछ।
अन्त्यमा एकदमै छोटोमा चाहिँ भनिदिनु होला कि अब जाँदा जाँदै अब भारतमा चाहिँ अहिले नेपाल र भारत प्रबुद्ध समूहको बैठक सुरु भएको छ, जारी छ हिजोबाट। खास गरी त्यो बैठकमा नेपाली पक्षले सन् 1950 को सन्धि संशोधनको प्रस्ताव गरेको छ। यो कार्यान्वयन कति सहज छ?
होइन, अहिले छलफलको हामी चरणमा छौँ। यसमा हामीले एकदम यसलाई नि यो सेन्सिटिभ इस्यु हो, यसलाई राम्रोसँग अध्ययन गरेर नेपाली जनताको चाहना होइन, नेपाल राष्ट्रको चाहिँ आवश्यकता अनुसारले त्यसलाई परिमार्जन गर्ने बारेमा नेपाल चाहिँ एकमत हुनुपर्दछ, विभाजित हुनु हुँदैन। विभाजित भयो भने फेरि हामी कहीँ पुग्दैनौँ।
हजुर उपाध्यायज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद चन्द्रजी। म तपाईँ र तपाईँ कान्तिपुर परिवार र सम्पूर्ण श्रोताहरूमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको आगामी कार्यकालका लागि धेरै धेरै शुभकामना फेरि पनि।
धन्यवाद, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकियो। कार्यक्रममा आज हामीले भारतका लागि दोस्रो पटक राजदूत बन्दै गरेका दीपकुमार उपाध्यायसँग उहाँको आगामी कार्यकाल यसअघि अक्षम भएर फर्काइसकिए, अघिल्लो सरकारले फर्काएपछि उहाँको त्यो अनुभूतिका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम र म अनिल बिदा माग्छौँ। नमस्कार।